सरकारले सामाजिक सुरक्षा कोष कार्यक्रम लागू गरेको पनि एक वर्ष बढी भइसकेको छ। पछिल्लो समय दोहोरो कर तिर्नुपर्ने र उपदान तथा पेन्सन पाउन 60 वर्ष उमेर पुग्नुपर्ने भन्दै बैंकहरू कोषमा आबद्ध हुन मानेका छैनन्। तर सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था गर्ने तयारीमा जुटेको छ। मङ्सिर मसान्तसम्म सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आबद्ध भएका छन्। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका वरिष्ठ उपाध्यक्ष धर्मप्रसाद खनालले दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाउने भएकाले सामाजिक सुरक्षा कर्मचारीको हितमा नभएको बताउनुभयो। उहाँले पछिल्लो समय राष्ट्र ब्याङ्कले समेत ब्याङ्कहरूलाई निर्देशन दिएको भन्दै आपत्ति जनाउनुभयो।
हिजो हामीले प्राप्त गरेका सेवा सुविधाहरू कुनै पनि हालतमा घट्नु भएन, एक नम्बर। दोस्रो नम्बर तपाईँको चाहिँ अब सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा जस्तो कतिपय संस्थाहरू कोही आफै पनि कोष राखेर स्किमहरू राखेर बस्नु भएको छ र जस्तो सिआइटी कर्मचारी सञ्चय कोष जो आबद्ध हुनुहुन्छ उहाँहरूमा तपाईँले गइसकेको अवस्थामा चाहिँ हाम्रो भनाइ के भने त्यो गइसकेको अवस्थालाई चाहिँ त्यहाँ ऐच्छिक छोडिदिनु पऱ्यो, उहाँलाई स्वतन्त्र रूपमा छोडिदिनु पऱ्यो। त्यसपछि तपाईँ जो अहिले कहीँ पनि गएको छैन उहाँलाई चाहिँ तपाईँ अनिवार्य रूपमा त्यहाँ जानु पऱ्यो भन्ने भने हाम्रो हो। त्यसपछि अर्को नम्बरमा के छ भने उहाँले दिएका सेवा सुविधाहरू र तपाईँ चाहिँ अहिले सामाजिक सुरक्षा दिएको सेवा सुविधाहरू के बराबर छन् त? कदापि छैनन्। त्यस कारण तपाईँ त्यो अवस्थामा उहाँहरू आउनु पऱ्यो। हामीले जो 36%सम्म ट्याक्स तिरेर हामीले त्यहाँ जान्छौँ, अब फेरि त्यो पैसा पेमेन्ट गर्दा अर्को 15% ट्याक्स तिर्नुपर्छ। फेरि यो दोहोरो ट्याक्स प्रणाली यी विविध कारणले गर्दा यी कारणहरूलाई तपाईँ सहज बनाएर जबसम्म सहज बनाउन सक्दैन तबसम्म हामी जान सक्दैन भन्ने हाम्रो स्पष्ट धारणा त्यसमा हो।
अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर कोषका कार्यकारी निर्देशक कपिल मणि ज्ञवालीले सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने बताउनुहुन्छ।
सरकारी कर्मचारीहरूले मात्रै हिजो पेन्सन खाने स्थिति थियो भने अब निजी क्षेत्रमा काम गर्ने कर्मचारी एउटै प्रतिष्ठानमा सधैँभरि बस्नुपर्छ भन्ने पनि भएन। एउटा मात्रै 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 6 महिना जति गरे पनि त्यो सबै चिजहरूबाट योगदान रकम सङ्कलन हुँदै जाने हो र वृद्धावस्थाको सुरक्षा योजना भनेको पेन्सन हो। अर्को यो सामाजिक सुरक्षा कोष नहुँदाखेरि त हिजो त एउटा अवकाश कोषमा जानु पर्यो, अनि सञ्चय कोष जम्मा गर्नका निम्ति, अर्को चाहिँ तपाईँको नागरिक लगानी कोषमा जानु पर्यो 3 लाख अथवा 33%को कर छुटको सुविधा लिनका लागि, अनि यो बिमा गर्नु पर्यो। फेरि तपाईँको बिमा भन्दाखेरि त धेरै स्टेक होल्डरहरूकोमा इन्टिटीमा जान पर्थ्यो। यहाँ आइसकेपछि त एउटै छातामुनिबाट भन्ने सुरु भयो नि त।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ। आन्दोलनरत कर्मचारी तथा कम्पनी, उद्योग प्रतिष्ठानहरू, बैंकहरू, कर्मचारीहरूले यसअघि लिँदै आएका न्यूनतम सुविधाहरू कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्। तर सरकार अझै पनि त्यसतर्फ गम्भीर भने देखिँदैन।